र अब हामी चाहिँ धरान आइरहेको जानकारी गराउन चाहन्छु म।
धनकुटा बजारदेखि धरान बजारसम्मको जम्मा 55 किलोमिटर दूरीको एकल म्याराथन हाम्रो पुरा
अब चाहिँ यहाँ हाम्रा डेबिड दाइले चाहिँ अब धरान आइसक्यौँ हामी। अब लगभग अन्तिम अवस्थामा पुगिसकेको जानकारी गराउन चाहन्छु।
अब लगभग अन्तिम स्थलमा आइपुगेको छ। हामी धरान केही मिनटमा हाम्रो म्याराथनको
यहाँ कुद्दै हुनुहुन्छ, उहाँलाई साथ दिनु हुँदै हुनुहुन्छ सम्पूर्ण साथीभाइहरू, दाजुहरूले, हाम्रो अभिषेक खडु,
पुगिँदैछ।
यता क्षितिज भाइ। ल अब लगभग धरान आइसक्यौँ हामी, लगभग 4.5 घन्टामा रेकर्ड, नयाँ रेकर्ड हुने भयो।
स्वागत गर्नको लागि
अब हाम्रो यो धनकुटादेखि अहिले लगभग 4.5 घन्टा केही खाजा साजा नखाइकन यो नयाँ रेकर्ड आउनेछ र सम्पूर्ण धनकुटावासीहरूलाई यो खबर पनि रहेको छ। अब चाहिँ लगभग ननस्टप बिहानदेखि एकल म्याराथन दौड हाम्रा डेबिड
55 किलोमिटर एकल म्याराथन हाम्रो देवेन्द्र खेवा लिम्बूको म्याराथन हुँदैछ। त्यहाँ पुगेर हाम्रो रनर साथीहरूलाई स्वागत गर्दै जानुहुन्छ।
लिम्वुलाई चाहिँ साथ दिँदै हुनुहुन्छ। हाम्रा अब यहाँ यो कार्यक्रम चाहिँ अब तल समापन हुँदैछ।
साथी पनि
यस्तै पछाडि पछाडि पनि अब साथ दिँदै हुनुहुन्छ। अब क्षितिज भाइ सिङ्गापुर लौडको लागि ट्राई गर्दै हुनुहुन्छ। हाम्रो बलाराम धनकुटा साथ किरा चोकमा हुनुहुन्छ भने अर्को हाम्रो भाइ अभिषेक खाडुक राई, उहाँ चाहिँ अहिले इन्डियन आर्मीको लागि ट्राई गर्दै हुनुहुन्छ। उहाँले पनि डेबिड दाइलाई सहयोगको लागि दगुर्दै हुनुहुन्छ र पछाडि पछाडि पनि हाम्रो अग्रज दाइहरू पनि हुनुहुन्छ।
सागर, अब कार्यक्रममा आइपुग्छ त्यो पनि यो पर्दैन है।
अब हामी लगभग धरान आइसक्यौँ भन्दा नि भइगयो। यो सफलतापूर्वक समापन भएको जानकारी गराउन चाहन्छु र यो पनि भन्न चाहन्छु कि हामी नेटको कारणले हामी त्यो बिचबिचमा आउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी माग्दछु।
55 किलोमिटर एकल म्याराथनका देवेन्द्र खेवा लिम्बूजीलाई स्वागत गर्नका लागि साथीहरू पनि तयार भइसकेको
धरान धनकुटाको अब 55 किलोमिटरको लागि चाहिँ उहाँले चाहिँ 4.5 घन्टामा पार गर्दै हुनुहुन्छ। यो नयाँ रेकर्ड, ऐतिहासिक दिन आजको दिन र यो दिनलाई आज धनकुटावासीहरूले कुन रूपमा हेर्दैछ र यहाँको नेताहरूले कस्तो तरिकाले सोच्नेछ, एकदम पोजिटिभ सेन्सले लिएर अगाडि बढ्यो भने यहाँका युवाहरूले पनि केही गर्छ।
नजिकै छौँ। धरानको केही मिनटमा सफलतापूर्वक आइपुगेका छौँ।
अबको आउने युवाहरूले लागि पनि एउटा को माध्यम बनेको छ। यहाँको अब धनकुटावासी युवाहरू जोसिले छन्। अलिक हाम्रो गाडीले पनि अलिक समस्या दिइरहेको छ, किनकि ट्राफिक जाम पनि परिरहेकोले उहाँको दौडलाई अलिकति पूर्ण रूपमा अलिकति क्षति भएको छ। हाम्रा गोपाल योगी पनि हाम्रा किरा चोकै हुनुहुन्छ, उहाँ पनि कुद्दै हुनुहुन्छ, उहाँले पनि उहाँ दाइलाई सघाउँदै हुनुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म लगभग आधी किलोमिटर पार गर्नुभयो भने अरू उहाँ तिनजना क्षितिज भाइ र हाम्रो अभिषेक भाइले चाहिँ लगभग 25-30 किलोमिटर चाहिँ सँगसँगै दौडिरहनु भएको छ। र अब चाहिँ लगभग धरान आइसक्यौँ। अब यो एकल म्याराथनले चाहिँ अब यो प्रदेशलाई नै राम्रो दृष्टिमा हेरिनेछ र धनकुटावासीहरूलाई, धनकुटाका युवाहरूलाई, अहिले बिग्रेका युवाहरूलाई चाहिँ एउटा जनचेतनामूलक सन्देश हुनेछ।
पनि गरेका छौँ।
युवाहरू अहिले बिग्रिरहेका छन्, खाडी मुलुक गइरहेका छन्, कोरियामा गइरहेका छन्, कोरियामा दुःख गरेर बसिरहेका छन्।
दूरी भनेको जम्मा 300 किलोमिटर।
अब यहाँका नेताहरूले यो धनकुटालाई नै एउटा भिजिट वर्ष 2020 को लागि एउटा प्रवर्धन गर्यो भने यहाँको युवाहरूलाई विदेश हिँड्नु पर्दैन, कोरियामा गएर खटिनिरहनु पर्दैन, खाडी मुलुक गएर भासिरहनु पर्दैन।
लामो दूरी म्याराथन देवेन्द्र
आजको दिनमा आजको यो म्याराथनले, एकल म्याराथनले डेबिड दाइले सम्पूर्ण नेताहरूलाई, मानिसहरूलाई झकझकाउने काम गरिरहनु भएको छ र यो सफलतापूर्वक नै अघि बढिरहेको छ। अब यहाँका ठाउँका मान्छेहरूले, यहाँका मान्छेहरूले केही एजुकेसन लिनेछ, केही शिक्षा लिनेछ र त्यो शिक्षाको पूर्ण रूपमा उपयोग हुनेछ र यहाँका विभिन्न वनस्पतिहरू, सम्पदाहरूले केही नाम राख्नेछ, केही ठाउँ प्राप्त गर्नेछ। यस्तै कार्यक्रमहरू पनि अबको दिनहरूमा फेरि युवाहरूले र युवाहरूको लक्षित कार्यक्रम नेताहरूले गर्नुपर्ने देखिरहेको छु। यस्तो कार्यक्रम गर्दो भने युवाहरू बिग्रिन सक्दैनन्, युवाहरूलाई प्रोत्साहन हुनेछ, जागरुक हुनेछ।
आउने भावीका युवाहरूले केही शिक्षा लिनेछन्। हेर्नुहोस्, धेरै वर्षका व्यक्तिहरू पनि हुनुहुन्छ, लगभग 45-46 वर्षका व्यक्तिहरू हुनुहुन्छ भने कोही जुनियर भाइहरू हुनुहुन्छ। लगभग अब हामी यहाँ भानुचोकमा सम्मान कार्यक्रम रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। अब हाम्रो समापन कार्यक्रम यहाँ अब सञ्चालन हुनेछ। यहाँ उपस्थित हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। 55 किलोमिटर पार गरिरहनु भएको छ, एकल म्याराथन आइपुग्नु भएको छ।
र हामी गन्तव्य स्थलमा ठ्याक्कै पाइला टेकिसकेका छौँ।
यहाँ अब
यहाँ हाम्रो साथीहरूले
पुरस्कार सम्मान गर्ने कार्यक्रम अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
हार्दिक हार्दिक स्वागत गर्दछौँ। सम्पूर्ण महानुभावहरू उपस्थित भइदिन स्वागत
यहाँ चाहिँ सम्मान कार्यक्रम भइरहेको जानकारी गराउन चाहन्छु।
गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ।
म पनि आउँ न।
उहाँको धनकुटादेखि धरानसम्म जम्मा 5 घन्टामा यहाँ उपस्थित हुनुभएको छ। एकल दौड दौडेर हामी माझमा उपस्थित हुनुभएको छ। भिजिट नेपाल शान्ति प्लान पुग्ने अवसरमा शान्तिका लागि दौड कार्यक्रम अन्तर्गत उहाँ यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। सम्पूर्ण महानुभावहरू, तपाईँहरू आफ्नो तर्फबाट उहाँहरूलाई स्वागत सम्मान गरिदिनका निम्ति पनि हामी विनम्रतापूर्वक हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। देवेन्द्र खेवा लिम्बू धनकुटा टु धरान सम्मको दौडमा, एकल दौडमा भोलिन्टियर हामी माझमा उपस्थित भइसक्नु भएको छ। 5 घन्टाको दौड पश्चात हामी माझमा उपस्थित हुनुभएको छ। उहाँलाई हामी फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दछौँ र हाम्रो स्वागत सम्मान कार्यक्रममा यतिखेर चाहिँ 1 नम्बर प्रदेशका माननीय सांसद आरसी तुम्बाज्यू पनि उपस्थित हुनुभएको छ। उहाँले खेलाडीहरूलाई, दौड प्रेमी मानवहरू सम्पूर्णहरूलाई, त्यसै गरी देवेन्द्र खेवा लिम्बू डेभिडज्यूलाई हार्दिक स्वागत गरिसक्नु भएको छ। अब भने म यो कार्यक्रमलाई सञ्चालन गर्नका निम्ति यतिखेर हाम्रो माझमा हुनुहुन्छ जेन्टल लावतीज्यू हुनुहुन्छ। आजको यस कार्यक्रममा व्यवस्थापकको भूमिका निर्वाह गर्दै उपस्थित हुनुभएको छ हाम्रो जेन्टल लावती। उहाँलाई म आजको कार्यक्रम सञ्चालन गर्नका निम्ति हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ नरेश विकजीलाई। र आज विशेष गरी हाम्रो देवेन्द्र बहादुर लिम्बू डेभिड खेवाले आज धनकुटाको बस पार्कदेखि धरानको एउटा पूर्वको ऐतिहासिक स्थल धरानको यो घण्टाघरसम्म लगभग 55 किलोमिटर, 55देखि लगभग 60 किलोमिटरमा भनौँ, उहाँले 5 घण्टामा यहाँसम्म एकल म्याराथन दौड उहाँ रन गरेर आइपुग्नु भएको छ। विशेष गरी उहाँले यो 2000 नेपाल भिजिट 2020 र जुन एउटा कोरोना भाइरसले आज विश्वलाई दुखित बनाइरहेको बेलामा एउटा सान्त्वना दिनको लागि र युवाहरू हामी जागृत हुनुपर्छ, स्वास्थ्यको लागि हामी दौडिनुपर्छ, स्वास्थ्य भयो भने मात्र हाम्रो जीवन चल्छ, हामी बाँच्न सक्छौँ, हामी स्वस्थ भयौँ भन्दा मात्र हाँस्न सक्छौँ भन्ने जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ उहाँले आज एकल म्याराथन दौड धनकुटादेखि धरानसम्म उहाँ रन गरेर आइसक्नु भएको छ र उहाँलाई विशेष धन्यवाद र उहाँलाई अझै उत्तरोत्तर प्रगतिको कामना म दिन चाहन्छु। सँगै उहाँ नेपाल भर्खर मात्र आउनुभएको हो, योभन्दा अगाडि उहाँ बहराइनमा हुनुहुन्थ्यो, रोजगारीको सिलसिला बहराइनमा पनि उहाँले रन गर्नुभएको थियो। उहाँ एउटा नेपाली भएर पनि बहराइन रनको 43 किलोमिटरमा पनि उहाँ बहराइन रनमा सेकेन्ड हुनुभएको थियो र विभिन्न रनहरूमा उहाँ सहभागी हुँदै दौडिँदै बहराइनमा पनि एउटा नेपालले चिनाउने काम गर्दै आउनुभएको थियो। उहाँ एउटा यस्तो युवा, जुझार युवा आज हामी समक्ष हुनुहुन्छ। उहाँले आज धनकुटादेखि धरानसम्म रन गरेर एउटा कीर्तिमान कायम गर्नुभएको छ। सँगै म अब यो उहाँको एकल रनमा शुभकामना मन्तव्य दिनको लागि यहाँ मञ्चमा हाम्रो अतिथिहरू, हाम्रो प्रदेश 1 का माननीय आर. सी. तुम्बा पनि आइसक्नु भएको छ र त्यसै गरी धनकुटाबाट पनि विभिन्न अब हाम्रो समाजसेवी बुद्धिजीवी नेताजीहरू पनि आउनुभएको छ। र म अब शुभकामना मन्तव्यको लागि यो बधाई तथा शुभकामना मन्तव्य दिनको लागि हाम्रो व्यवस्थापन टिमको तर्फबाट धनकुटा र धरानका केही हामीले व्यक्तिगत रूपमा उहाँलाई व्यवस्थापन गरेका छौँ। त्यो व्यवस्थापनको तर्फबाट हाम्रो धनकुटाका बुद्धिजीवी तथा समाजसेवी आदरणीय बलबहादुर राईज्यूलाई छोटो शुभकामना तथा बधाई मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज यस धनकुटा धरान एकल म्याराथन दौड धनकुटाको बस पार्कबाट धरानको यस बस पार्क भानु चोकसम्म 55 किलोमिटर लामो दूरीको यो म्याराथन दौड हाम्रो धनकुटा जिल्लाको हात्तीखर्क गाविसमा जन्म भई हाल धनकुटा नगरपालिका वडा नम्बर 7 किराँत चोकमा बस्दै आउनुभएको देवेन्द्र लिम्बू, डेबिड खेवा लिम्बू जीको यो साहसिक एकल म्याराथन दौडमा हामी धनकुटा जिल्लाको तर्फबाट पनि एकबद्धता जाहेर गर्दै समाजसेवी, राजनीतिक कर्मीहरू र दौडप्रतिको प्रतिभाशाली त्यस्ता दौडप्रेमी साथीहरू, भाइहरू, हामी लगभग 5:40 भएपछि 40 मिनटमा हामी हिँडेका थियौँ र यहाँ आइपुग्दा लगभग 5 घन्टाको समय पुरा गरिएछ। यसको लागि एकल म्याराथनको एकल आयोजना गर्नुहुने साहसिक, कर्मठ र पहिचानवादी व्यक्तित्व, दौड व्यक्तित्व यति मात्र होइन, उहाँ विदेशमा पनि थुप्रै यस्ता म्याराथनहरूमा भाग लिएर विजेता पनि हासिल गरिसक्नु भएको, अमेरिकन वुमेन एसोसिएसन म्याराथनमा पनि भाग लिनुभएको, बहराइन म्याराथनमा पनि भाग लिनुभएको र आजसम्म धनकुटादेखि धरानसम्म यति लामो दूरी जो कि 55 किलोमिटर दूरीको यो म्याराथन दौड भएको थिएन। यो म्याराथन दौडको रेकर्ड कायम गर्नको लागि उहाँले जुन आफ्नो चाहिँ के पहिचान दिनुभएको छ, उहाँलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, उहाँले यो पर्यटन वर्ष 2020लाई पनि थप योगदान गर्नुभएको छ र उहाँ मात्रै होइन, उहाँसँग आउनुहुने यहाँ भाइहरूले, उहाँ एक्लै मात्रै हुनु भएन, यहाँ भाइहरू, हाम्रा साथीहरू जो दौड प्रेमी मित्रहरूले धेरै सहयोग गर्नुभएको छ। आज सुरु धनकुटादेखि सुरुदेखि नै उहाँ एक्लै हुनु भएन, तर पालो पिलो गरेर गाडीमा कहिले चढ्ने कहिले झर्ने गरेर साथीहरूले सहयोग गर्नुभएको छ। त्यसमा पनि दुईजना भाइहरू निकै राम्रो गरी निकै लामो समयसम्म उहाँलाई दौडमा साथ दिनुभयो। साथीहरूलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र उत्तर उत्तर प्रगतिको पनि शुभकामना दिन चाहन्छु। र तपाईँहरूले दौडमा यसरी साथ दिनुभयो। हामी पनि उहाँलाई नजिकबाट निहाल्दै उहाँको सुरक्षार्थ, उहाँको सहयोगार्थ, भावनाको हिसाबले उहाँलाई हामीले साथ दिने आएका छौँ। र धनकुटादेखि आज जम्मा 55 किलोमिटर दूरी पार गर्नुभएको छ। यो साहसिक एउटा दौडको लागि धन्यवाद दिन चाहन्छु। र पर्यटन वर्ष 2020 लाई पनि साथ पुगेको छ र धनकुटाको विशेष गरी धनकुटाको गरिमा, धनकुटाको मान, धनकुटाको इज्जत राख्नु भएको छ। त्यसको लागि धनकुटेली एउटा व्यक्तिको, समाजसेवी व्यक्तिको तर्फबाट म राजनीतिक कर्मीको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धनकुटाको मान, धनकुटाको पहिचान राख्नु भएको छ। अर्को कुरा, पूर्वकै अब धरान एउटा महानगरीय यो क्षेत्रमा उहाँले चाहिँ के भने आज यो साहसका साथ धनकुटाबाट सुरु गरेको यात्रा यहाँ सम्पन्न हुन लागिरहेको छ। र।